कहाँ थियो लाग्ने?
गर्जना हजुर हो। हाय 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 दुगुरे। सुरेशलाई पनि चिन्नु होइन, उसको
यो होइन, यो रोकिन्छ यहाँ, यो रोकिन्छ, रोकिन्छ। मेरो कसरी होइन? यो यिनी सब हराइहाल्छ।
हेलो, चौधको यो उसको निर्मलको जान्दैन।
ओ चौधको जमिन होस्।
बहिनी
सबै हरायो, सब हरायो।
धेरै छ अझ।
ए भैया।
पानी।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि छ, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गराइएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्र रहेका सामग्रीहरू चाहिँ जलेका छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? अब यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
मान्छेको अगाडि पछाडितिर धैर्यतापूर्वक बसिरहनेछ।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि छ, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गराइएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्र रहेका सामग्रीहरू चाहिँ जलेका छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? अब यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
मान्छेको अगाडि पछाडितिर धैर्यतापूर्वक बसिरहनेछ।
सबै जनताहरू दिने सहमत भएको जो सामन्तहरू त्यहाँ लगभग त्यतिखेरका त्यहाँका राजैहरू थिए सामन्तहरू, जो घरै वरिपरिको जङ्गलहरू पनि आफ्नो नाममा गरेका छन् सामन्तहरूले। तर तिनीहरू अहिले त्यहाँ बस्छन्, काठमाडौँ बस्छन्, कोही तल तराईमा बस्छन् तिनीहरू। त्यहाँ जनता एकदम गरिब जनताहरूलाई त्यहाँ अगिया दिएका छन् त्यहाँ तिनीहरूप्रति। अनि त्यसपछि तिनीहरूको सीमित जग्गा छ र अन्य जनताहरूको सबै जनताहरू दिने सहमत भयो, जग्गा दिए, एकदम खुसीका साथले आउनु पऱ्यो, बस्नु पऱ्यो हाम्रो ठाउँमा भन्ने कुरा जनताको मागै हो। माग अनुसार हामी त्यहाँ गएको कुरा चाहिँ हो। तर केही शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनीहरूको जग्गा पनि दुईजनाको जग्गा अलिक बिच हाम्रो त्यो हार्बरिङ भन्दा भित्र पर्ने भएको हुँदाखेरिमा हामीले त्यो ठाउँलाई चेन्ज गरिदिएका छौँ। अहिले अर्को ठाउँमा हामी सारिसकेका पनि छौँ। र त्यसपछि अब जनताहरू धेरै पस्तावमा छन्। यी दुईजना फटाएको लाग्दा आखिर जनमुक्ति सेना अर्को ठाउँमा गयो भनेर धेरै ठुलो चाहिँ दुःख व्यक्त गरेका छन् र जनता धेरै दुःखी छन्।
यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ, यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होलान्, जस्तै आर्थिक समस्या भयो, जनमुक्ति सेनाको खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन्। यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ, अर्थात् के छ यो भित्र के भइराखेको छ आर्थिक प्रक्रिया?
अहिले अब हामी टोटल सेना केन्द्रित गरिसकेपछि अब जस्तो कि अब हामीले अब सात दल सेनाको सहमति विभिन्न प्रकारका
त्यसपछि आन्दोलनको ग्रुप छ दुईटा खोलाको, हिँड्दै गर्नुहोस् त, हिँड्दै गरेर यो खोल्साबाट झार्दै जानु। तल खोल्से खोल्से छ नि तल झरेर सुन्नु भएको छ? निर्ममको, त्यसपछि आन्दोलनको, त्यसपछि विरोधको, त्यसपछि शक्तिको, त्यसपछि।